काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को बजेट सर्वसम्मतिबाट पारित भएको छ। बजेटमा विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण आर्थिक तथा सामाजिक गतिविधिमा परिरहेको प्रभावलाई मध्यनजर गर्दै विभिन्न शीर्षकमा कर छुट लगायतका प्याकेजहरूलाई महानगरले अघि सारेको छ। जस अनुरूप गत आर्थिक वर्षमा करदाताहरूबाट असुल हुन बाँकी सबै प्रकारका कर बक्यौताहरूमा लाग्ने जरिवाना छुट, घर भाडामा बस्नेहरूका लागि कम्तीमा एक महिनाको घर बहाल छुट र महानगरका व्यवसायी तथा करदाताहरूमा 50% छुट दिइनेछ। महानगरले गत आर्थिक वर्षको लागि कुल 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको थियो।
काठमाडौं महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ।
यता लकडाउनको अवधिमा पनि विकास तथा पूर्वाधार निर्माणसँग सम्बन्धित कामहरू भइरहेको महानगरले जनाइरहेको छ। लकडाउनको अवधिमा 1400 किलोमिटर बाटो मध्ये 80% कालो पत्रेको काम सम्पन्न भएको महानगरले बताएको छ। त्यसो त महानगरले आगामी आर्थिक वर्षमा सांस्कृतिक सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार निर्माणका कामलाई प्राथमिकताका साथ अघि सारेको छ। सो अनुसार लकडाउनकै अवधिमा पनि चक्रपथ विस्तार, भ्रमण वर्षको ब्याकअपको काम, पुरातात्विक सम्पदाहरूको संरक्षण सम्बन्धित कामहरू भइरहेको र करिब 18 करोड रुपैयाँ बराबरको स्वयम्भू पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको महानगरले बताएको छ। यस्तै धार्मिक तथा सांस्कृतिक सम्पदाहरू काष्ठमण्डप, स्वयम्भू, बसन्तपुर दरबार क्षेत्र पुनर्निर्माण लगायत मञ्जुश्री पार्क, छाउनीमा भूकम्प स्मृति पार्क निर्माण भएको छ। तथापि लकडाउनका कारण विकास निर्माणका कामहरूमा प्रभाव पर्यो, यसले गति लिन भने सकेन।
काठमाडौं महानगरपालिकाभित्र विकास निर्माण कार्यलाई यो कोभिड-19 ले चाहिँ असर पार्यो। किन भन्दा विकास निर्माणको पिकअप जुन बेला लिनुपर्ने थियो त्यो बेलामा हाम्रो लकडाउन भयो हैन। लकडाउन भएको कारणले धेरै कामहरू प्रभावित भयो र यति हुँदा हुँदै पनि हामीले सिँगै स्वयम्भू पुनर्निर्माण कार्यहरू महानगरले गर्दै थियौँ। स्वयम्भू पुनर्निर्माण 18 करोडको प्रोजेक्ट अहिले अन्तिम चरणमा छ। अहिले 2-3 महिनामा हामी सकिँदैछौँ। विभिन्न चाहिँ यो रोडहरू जो कालोपत्र गर्नुपर्ने कामहरू पनि त्यति प्रभावित चाहिँ भएन र चाहिँ अहिले हामीले लगभग हाम्रो 1400 किलोमिटर काठमाडौं महानगरभित्र बाटोघाटोहरू पर्छन्, जसमा चाहिँ हामीले चाहिँ 80% चाहिँ कामहरू सम्पन्न गराइसकेका छन्।
कोरोनाको प्रभावले होटल तथा पर्यटन क्षेत्रमा पर्न गएको असरलाई मध्यनजर गरी होटल रिसोर्टका नाममा घर जग्गा भई वा लिजमा लिई होटल रिसोर्ट निर्माण गरी सञ्चालन भएको करदाताको हकमा आर्थिक वर्ष 2076-77 सम्मको घर जग्गा कर र सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2077-78 को सम्पत्ति करमा थप 75% छुट दिइने महानगरपालिकाले जनाएको छ। काठमाडौँमा पनि कोरोना संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा कोरोना रोकथाम एवं परीक्षणका लागि PCR machine ल्याउने विषयमा पनि छलफल भइरहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले बताउनु भएको छ। अत लकडाउन अवधिको अहिलेसम्ममा 1.5 लाख परिवारलाई राहत वितरण गरिएको छ भने आर्थिक कमजोरीलाई मध्यनजर गर्दै रोजगारी सिर्जना गर्नेतर्फ पनि महानगरले आफ्नो धारणा अघि सारिरहेको छ। तथापि अझै पनि कोरोना रोकथामका लागि नाकाहरूको व्यवस्थापन फितलो बन्दै गइरहेको प्रति महानगरका प्रवक्ता डंगोलले गुनासो व्यक्त गर्नुभयो। यससँगै संघ, प्रदेश र स्थानीय तहहरू बीचमा प्रभावकारी रूपमा समन्वय हुन नसक्दा महानगरका विकास निर्माण लगायत विभिन्न काममा समस्या उत्पन्न हुने गरेको डंगोलले बताउनु भएको छ।
जुन चाहिँ काठमाडौँलाई सुरक्षित बनाउनुको निम्ति हामीले पटक पटक छलफल गरेर यो नाकाहरूलाई चाहिँ अलिकति कडाइ गरिदिनु पर्यो, नाका चाहिँ छिराउन चाहिँ सहज गराउनु भएन भन्ने कुराहरूले हामीले गऱ्यौँ र त्यसमा हामीलाई सन्तोषजनक चाहिँ कामहरू भएन। त्यसमा चाहिँ धेरै जस्तो काठमाडौँ छिर्नेले त्यसको चाहिँ पोजिटिभहरू चाहिँ लिएर आयो, जसको कारणले अहिलेको दिन प्रतिदिन चाहिँ यो पोजिटिभ बढिरहेको अवस्था छ। र तैपनि अब यो कोरोनाको सम्बन्धमा हामीले अब छलफल गर्दैछौँ। महानगरले कमसेकम चाहिँ अब यो महानगरभित्रका नागरिकहरूलाई चाहिँ PCR को चेक गराउन छुट्टै व्यवस्था गर्ने हो कि अथवा छुट्टै हस्पिटलसँग समन्वय गर्ने हो कि अथवा चाहिँ महानगरले नै PCR को चाहिँ मेसिन झिकाउने हो कि भन्ने विषयमा पनि अहिले छलफल चलिरहेछ।
महानगरले यसैबीचमा खुला क्षेत्र, हरियाली पार्क, योग तथा खेलकुद क्षेत्र निर्माण तथा चोक चोकमा पुनर्निर्माणको कामहरू थालनी भइरहेको बताइरहेको छ। पर्यटकीय आकर्षक क्षेत्र निर्माण तथा स्मार्ट शौचालय निर्माणका कामहरू भइरहेका छन्। बुद्ध पार्कको स्मार्ट शौचालय निर्माणको काम सकिने अवस्थामा पुगेको महानगरले जनाएको छ। हनुमान ढोकादेखि स्वयम्भूसम्मको हेरिटेज ब्लकको थालनी पनि भइरहेको महानगरले जनाएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।